हेलो नमस्ते सबैजनालाई है। र आज फेरि म तल गइरहेको छु है बालुवाबास। ल भन्नुपर्दा चाहिँ यहाँ भाइको बाइकमा जाँदैछु म है। आज चाहिँ म अस्ति बेलुका 10:30सम्म बसेँ है। अनि आज चाहिँ म दुई दिन पछि म जाँदैछु ल। आज के कस्तो हुन्छ है म तपाईँहरूलाई देखाउँछु है। र म जाँदैछु बाइकमा, हेरिहाल्नुहोस् भाइ। ल हेर्नुहोस् है, यहाँ खोल्ने कामहरू निकै भइसकेको छ है। ल हेर्नुहोस् है, ल साथीभाइहरू, निकै खोल्ने कामहरू भइसकेको छ है। र हिजो चाहिँ म आउनु पाइनँ र आज चाहिँ म आइरहेको छु है। र म पनि यही कामहरू गर्नु आएको है। यहाँ हेर्नुहोस् है, ल निकै खोला पनि घटेको छ। ल हेर्नुहोस्, अस्ति त कस्तो थियो अम्बो, खोला यता फर्काएछ नि त है, आफै फर्केको। ल हेर्नुहोस् है, आफै फर्केको अरे है खोला चाहिँ। यहाँ हेर्नुहोस् ल, आम्मा अस्ति त कत्रो थियो भन्नुहोस् त लु। यहाँ हेर्नुहोस्, सबै क्लियर भयो, भइसक्नु आँटेको छ ल। यस्तो भएको छ, सबै क्लियर भयो अब मोटामोटी। अब यो काटेर फ्याँक्नुपर्नेहरू हुन्छ नि त यिनीहरू रेलिङहरू यस्तो भएको छ कि यता टुटाउने फुटाउने कामहरू। हेर्नुहोस् है, यता त आउनु सक्थेन पहिला। हेर्नु त ल, काम लगातार चलिरहेको छ है। यो अस्तिको दिन रातभरि यहाँ कामहरू भयो, किनभने यो खोल्ने कामहरू पुरा यहाँ पानीले तपाईँहरूले मेरो भ्लगद्वारा देख्नु भएको थियो है। र आज फेरि हिजो चाहिँ आउनु सकिनँ, किनभने हिजो दिनभरि पानी पऱ्यो नि त, त्यसले गर्दा आउनु सकिनँ। र आज चाहिँ हेर्नुहोस् त लु, निकै नै हटिएछ। अनि म तपाईँहरूलाई यहाँ देखाउँछु ल, हेर्नुहोस् है, पोस्टहरूलाई केही भएको छैन यी। हेर्नुहोस्, त्यसरी ब्लक भएको रहेछ। यहाँ हेर्नुहोस् है, त्यसरी ब्लक भएको छ, केही पनि भएको छैन, केही भएको छैन है साथीभाइहरू। कामहरू भइरहेको छ है। यहाँ हाम्रो वाङदी भाइले कन्टिन्यू 3 दिनदेखि यो खोल्ने कामहरू गरिरहेको छ। र हेर्नुहोस् यस्तो भएको चाहिँ, आम्मामा अस्ति त कस्तो लाग्थ्यो अन्त। ल हेर्नुहोस् है, कामहरू चलिरहेको छ है। ल अब एकछिनमा भेट्छु म तपाईँहरूलाई। ल यहाँ मैले पनि बेल्चा चलाइदिएँ अहिले। र यहाँ चुङथुङको हाम्रो साथीहरूले यहाँ सक्नु आँटेको छ है। ल सक्यो अब। यहाँनिर चाहिँ उतापट्टिको पानी सुकाएर चाहिँ यतापट्टि खोल्दैछ है त्यो जेसिबीले, किनभने यस्तो भन्दैछ नि त यहाँ दादाले कि यो पल्लोपट्टि चाहिँ त्यो पानी बेसी छ नि त, उहाँ हेर्नुहोस् त, त्यो सुक्यो भने चाहिँ त्यता पिलरहरू देख्छ भनेर चाहिँ यता पानी यतापट्टि हाल्दैछ है, पानी खोला काट्दैछ।
सरस्वतीमा है। ल हेर्नु है, बग्यो, अड्क्यो अड्क्यो। ल यहाँ अब चाहिँ यो क्लियर गर्दैछ यहाँ गेट अगाडि, गेट अगाडि चाहिँ क्लियर गर्दैछ यहाँ। अनि यहाँ पनि हजुर हजुर यहाँदेखिको यता चाहिँ त्यस्तो ड्यामेज भएको छैन है। र जग्गा जग्गा चाहिँ यो मुड्काहरू भाँचिदिएको छ र खोल्ने कामहरू भयो है। ल तपाईँहरूलाई यो खोला देखाउँछु ल। खोला यो अस्ति पक्ला भएको खोला, यो पक्ला भएको, तर पक्ला भएको राम्रो पनि भयो भन्छ है। तर मलाई पनि राम्रै लाग्यो हौ। किन भन्नुहोस् त, अलिकति दुःख चाहिँ के भयो भने हामीलाई यो भत्कियो भनेर मात्रै हो कि, किनभने हाम्रोमा चाहिँ यस्तो टार थिएन नि त तपाईँको। यो जति पनि यो टार छ नि, यो टार भएको छ नि, यो चाहिँ थिएन नि त। मलाई चाहिँ त्यही सुर्ता लागिरहेको थियो। अब यहाँ चाहिँ के हुन्छ भने पिकनिक खेल्नेहरू भयो नि त। अब यो त मजाको भएन नि त भन्नुहोस् त, जहाँ खेल्दा पनि हुन्छ अब पिकनिक, चुला बनाऊ। अब यता यो भुरिसी सुकेर टाइट भइहाल्छ नि त यो हो। यतातिर जहाँ खेल्दा पनि हुन्छ हेर्नुहोस् है पिकनिक। अब योपालिको नयाँ स्पोर्ट्स चाहिँ यो जग्गा भइसकेको छ है, सोमखोलापट्टि। यहाँ हेर्नुहोस्, ऊ तल मैदान भएको छ यहाँ तल हो, जहाँ खेल्दा पनि हुन्छ हेर्नुहोस् है साथीभाइहरू। आमामा कस्तो कालो न कालो देखिरहेको छ मलाई फेरि पसिना आएर। ल हेर्नुहोस् है, तपाईँहरूलाई म उमाथि देखाउँछु ल। यहाँ हेर्नुहोस् ल है साथीभाइहरू, ब्याम्बो आएछ ब्याम्बो। ल हेर्नुहोस्, अस्तिको खोला हेर्नुहोस् त, आमामा बाउलेको यही हो, यही बाउलेको सोमखोला बाउलिँदाखेरि चाहिँ नतिजा चाहिँ यस्तो भएको है। यहाँ उयाएर यो खोला यी सुकेर यी ठुलो छैन नि, साह्रै ठुलो त कहाँ छ यी। यहाँ हेर्नुहोस्, अलिकति दुई भागमा बाटेको छ, त्यति मात्रै हो। हेर्नुहोस्, अस्ति यो डल्लै यहाँ बग्दै थियो यी। यहाँ हेर्नुहोस्, यी हेर्नुहोस्, यहाँ हेर्नुहोस् है साथीभाइहरू, 3 दिन बादको यो 3 दिन बादको। तर म अपलोड चाहिँ कहिले हुन्छ त्यो त थाहा छैन है। यो चाहिँ मैले 3 दिन बादमा आएर चाहिँ गरिरहेको छु है, भिडियोहरू गरिरहेको छु। र अब म कहिले गर्छु के गर्छु त्यो चाहिँ थाहा छैन है। यहाँ हेर्नुहोस्, भोलि हुन्छ कि या पर्सि हुन्छ हो, तपाईँहरूलाई यो देखाउने नै छु। यो खोला फर्काई, खोला अहिले एकपट्टि भइसकेको छ है। र यसरी जेसिबीले यो बगाउने कामहरू गरिरहेको छ। अनि यहाँ हाम्रो दाजुभाइहरूले परनिर त्यो थाङ्ना माङ्नाहरू थियो है, त्यो खोल्ने कामहरू भइरहेको छ। ल जति पनि मैला छ नि यो, यहाँ हेर्नुहोस् है, बजारको मैलाहरू डल्लै यो, यहाँ हेर्नुहोस् है, बजारको मैलाहरू बग्दैछ है। ल यो चाहिँ अब हामी सफा गर्दैछौँ, सबै क्लियर भएको छ है। र भन्नुपर्दा चाहिँ यहाँ परको बाटो मात्रै खुलेको छैन है। हेर्नुहोस् है, को चाहिँ भयो है। र हेर्नुहोस् है, यस्तो भइसकेको छ है हाम्रो बालुवाबास। अहिले झन् दामी भयो यहाँ, अहिले झन् दामी भयो। र तपाईँहरूले लाइक चाहिँ गरिदिनुहोस् है, लाइक पनि कम्ती आउँदैछ, अनि सेयर पनि भएको जस्तो लागेको छैन है। अनि कमेन्ट पनि गरिदिनुहोस् होला, अनि बेललाई पनि थिचिदिनुहोस् है। ल सबै गर्नुपर्ने हुन्छ है। र मैले त्यति त्यति राम्रो राम्रो भिडियो लिएर आउँदैछु है। र सपोर्ट चाहिँ मलाई एकदमै चाहिएको छ तपाईँहरूको है। जति पनि मेरो युट्युबमा नयाँ जति पनि हुनुहुन्छ है, उहाँहरूले पनि एकदमै सेयर गरिदिनुहोस् होला है, लाइक गरिदिनुहोस् होला। अनि यहाँ हेर्नुहोस् त, मेरो ब्याकग्राउन्डमा यति दामी दृश्य भएको छ है। र अघि भने चाहिँ दामी भएको छ हेर्नुहोस् है। आमामा, यो त क्या मन पराइदिनु भयो नि हौ अजय सरले, दामी भएको छ भन्नुभयो हो।
यहाँ म तपाईँहरूलाई देखाउँदैछु फेरि ल। यहाँ माथिको ब्रिज पनि देख्छ होला हौ यहाँबाट। यो ब्रिज देखाउँछु ल यहाँबाट, यो ब्रिज पनि देखाउँछु ऊ यहाँ ब्रिज, यो यहाँ हेर्नुहोस् है,
तिनपल्ट चारपल्ट भयो नि।
यहाँ हेर्नुहोस् है, माथिल्लो ब्रिज पनि देख्दो रहेछ। ल त अब यो भिडियो पनि लामो हुन्छ होला है, अब चाहिँ यो भिडियो यतिमै एन्ड गर्छु है ल। र सबैलाई बाई बाई। यो भाइ पनि आउनु भएको रहेछ घुम्नु।